कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मनको यो अर्को एउटा नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा, सिसापारीपट्टि कुमार परियार हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको कार्यक्रम बहकिने मन। यति बेला तपाईँ देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ सुनिरहनु भएको छ। बहकिने मनको फेसबुक पेजबाट पनि यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ। अङ्ग्रेजीमा बहकिने मन अनि सँगै नेपालीमा पनि लेखिएको फेसबुक पेज छ, जुन 1,78,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको पेज छ। त्यहाँ म तपाईँले गरेको कमेन्ट पनि हेरिरहेको छु यहाँ, होइन। अनि त्यसपछि बहकिने मन नामकै युट्युब च्यानलमा हामी केही बेरपछि यो कार्यक्रम राख्छौँ। सबै जुन जुन माध्यमबाट सुनिरहनुभएका सबै साथीहरूलाई स्वागत छ। बहकिने मन प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र बहकिने मन चाहिँ साहित्यको मुक्तक विधालाई हामीले समेट्ने गरेका छौँ। आजको श्रृङ्खलामा चाहिँ के गरौँ भन्ने लाग्यो भने तपाईँहरूको फोनमा बढी मुक्तक सुनौँ अनि त्यसपछि त्यसको जवाफ दिने प्रयत्न त भरमग्दुर प्रयत्न म गरिहाल्छु, होइन। अनि अर्को भनेको चाहिँ बहकिने मन सुनिरहँदा तपाईँलाई कस्तो लाग्छ, यो चाहिँ सुधार गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ भन्ने, अथवा यो चाहिँ गाली गर्नुपर्ने छ है यिनीहरूलाई, यो चाहिँ गाली नै गर्नुपर्ने छ भन्ने लागेको नि हुन्छ। तपाईँलाई भन्न मन लागेको कुरा त्यो भन्नुभयो हुन्छ। फोन नम्बर चाहिँ आज अलिक बढी पटक भन्छु म। केही यो क्रममा म केही जिल्लाहरूमा पुगेर हिजो बेलुका मात्रै काठमाडौँ फर्केँ। केही साथीहरूले भेट हुँदाखेरि बहकिने मनमा फोन चाहिँ अलि धेरै पटक भन्नु पर्यो, न त फोन नम्बर नै याद नहुने भन्दै हुनुहुन्थ्यो। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ। र आएपछि एउटा मुक्तक चाहिँ लिएर आउनु होला। अरू गफ गाफ पनि गरौँ आज चाहिँ, न त जहिले पनि धपेडी जस्तो हुने के, त्यो के के नै त्यो भ्याउनु पर्ने जस्तो, दौडधुप जस्तो, एउटा रेसमा दौडिरहेको जस्तो के, त्यहाँ पुग्नै पर्छ, त्यहाँ पुगेर जित्नै पर्छ भन्ने जस्तो। र अघिल्लै श्रृङ्खलाहरूमा भन्नुपर्ने भुलिरहेको एउटा कुरा चाहिँ चितवनको राप्ती नगरपालिका अन्तर्गत भण्डारा बजारमा रहेको राप्ती एफएम 90.5 मेगाहर्जबाट बहकिने मन केही हप्ता अघिबाटै प्रसारण सुरु भइसकेको छ। मलाई गोपाल विश्वकर्माजीले जानकारी दिनुभएको थियो। धन्यवाद गोपालजी, रेडियोका साथीहरू। र भनिहाल्न पर्दा मेरो घर छेउकै रेडियो हो राप्ती एफएम 90.5 मेगाहर्ज चाहिँ। त्यो लागिरहँदो रहेछ क्या, आफूले काठमाडौँबाट कार्यक्रम चलाइरहँदा आफ्नै गाउँमा पनि कार्यक्रम सुन्ने मान्छे भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्ने थियो, कसैले पनि नसुन्ने कि मेरोमा चाहिँ। अहिले चाहिँ अब चाहिँ त्यो क्रम हुन्छ कि जस्तो लागिरहेछ। गोपाल लगायत सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी आज पुष्पन प्रधानको गीतहरू सुन्छौँ कति सक्छौँ। पुष्पन प्रधान भन्ने बित्तिकै पन्छी गीतबाट चाहिँ तपाईँले बढी चिन्नुहुन्छ, पन्छी फर्केर स्वदेश आऊ भन्ने। कुमार, यो गीत नै सुनौँ पहिला, त्यसपछि फोन लिने कि के गर्ने हुन्छ? फोनमा आइसक्नु भएको छ कोही? ल त्यसो भए एकजना साथीसँग फोन लिने अनि त्यसपछि गीत सुन्छौँ। हेलो।
हेलो दाइ, नमस्कार।
हजुर नमस्ते, को बोल्नुभयो, कहाँबाट बोल्नुभयो?
दाइ, मेरो घर चाहिँ अछाम हो। अहिले पढाइको सिलसिलामा भन्नुपर्छ यता भक्तपुरमा।
भक्तपुरमा हुनुहुन्छ?
हजुर।
अछाम जाने भन्ने कुरो चाहिँ मेरो भइरहेछ, तर त्यो अवसर जुटिरहेको छैन। अछाममा त्यहाँ चैतको 14-15 गतितिरको कार्यक्रममा सहभागी हुन जाने भन्ने जस्तो थियो, तर अलिक गाह्रै गाह्रै भइरहेछ समय मिलाउन चाहिँ। तपाईँको अछाम चाहिँ म ढिलो चाँडो पुग्छु। अनि कहाँ पढ्दै हुनुहुन्छ, कलेज चाहिँ कुन हो?
कलेज चाहिँ त्यही बानेश्वर हो दाजु, त्यही नेपाल कमर्स क्याम्पस हो।
ए, नेपाल कमर्स क्याम्पस भन्ने बित्तिकै म काठमाडौँ आउँदा सुरु सुरुमा त्यसको छेउछाउतिर होस्टेलमा बसेको थिएँ कि। अनि बहकिने मन सुनिरहँदा तपाईँलाई के लाग्छ, यो चाहिँ सुधार गर्दै हुन्थ्यो भन्ने, गाली गर्न मन लागे पनि छ भने भन्नुभयो हुन्छ?
अब गाली गर्छु अब त्यस्तै हो अब कहिलेकाहीँ मुक्तकहरू राखेको हुन्छु, अनि त्यही मुक्तक कमेन्ट हेरेरै पढ्दा हुन्छु, त्यस राम्रो लाग्छ कार्यक्रम।
रिस उठ्छ होला मुक्तक छनौट नहुँदाखेरि चाहिँ, होइन?
अब सिलेक्ट नभयो भने आफूले कम लेखे जस्तो लाग्छ। अब त्यस्तो अब रिस उठ्ने भन्दा नि आफूमा मैले कम लेखेँ कि जस्तो लाग्छ त्यस्तो।
ल त्यसो भए तपाईँ एकदम बुझकारी मान्छे हुनुहुँदो रहेछ, होइन? ल तपाईँबाट चाहिँ गाली खानु पर्ने, अब अरू साथीहरूलाई म ल है गाली गर्ने नि गर्नु साथ चाहिँ भन्छु। ल मुक्तक सुनाउनुहोस् न त अब तपाईँको।
ए म सुरु गर्छु।
ल।
आफू अनि आफ्नो ठाडो चिर देखाउनु छ, सानो तिनो भए नि मेरो जागिर देखाउनु छ। आफू अनि आफ्नो ठाडो चिर देखाउनु छ, सानो तिनो भए नि मेरो जागिर देखाउनु छ। मेरो दुःखमा रमाउनेहरूका आँखा जलाउनै भए पनि, आफू अनि आफ्नो ठाडो चिर देखाउनु छ, सानो तिनो भए नि मेरो जागिर देखाउनु छ। मेरो दुःखमा रमाउनेहरूका आँखा जलाउनै भए पनि म मुसुक्क हाँसेको एउटा तस्बिर देखाउनु छ।
झुकाउनु पर्ने त्यो शिर भयो भने सधैँ मनमा उही खाले पीर भयो भने, झुकाउनु पर्ने त्यो शिर भयो भने सधैँ मनमा उही खालको पीर भयो भने, जिन्दगी त एकै ठाउँमा रोकिहाल्छ साथी, जिन्दगी त एकै ठाउँमा रोकिहाल्छ साथी, जहिले हेर्दा पनि रुने तस्बिर भयो भने, जहिले हेर्दा पनि रुने तस्बिर भयो भने। नमस्कार, छुट्टिन्छौँ।
हस्, धन्यवाद।
ल बहकिने मनको फेसबुक पेजमा कार्यक्रम सुनिरहँदाखेरि एकजना साथीले तारा पनेरूले लेख्नु भएको छ कि दाइ नमस्कार, 67 सालमा लाइट निभाएर सिरानीको तल मोबाइल रेकर्डमा राखेर सुनिन्थ्यो, चरीको कथा पनि आजै जस्तो लाग्छ, तर आजभोलि सिरानी साटियो, नौ डाँडा काटियो के लेख्नु भएको थियो, तल गइहाल्यो कि फेरि यो म्यासेज नै। यो पढ्न अलिकति गाह्रो हुँदो रहेछ यो फ्याट फ्याट म्यासेज गइहाल्दाखेरि। अब चाहिँ पन्छी गीत सुनौ कुमार, पुष्पन प्रधानको शब्द सङ्गीत स्वरमा, त्यसपछि अरू फोनहरू लिने गरी आउँछौँ। फोन नम्बर 01426800803 नम्बर महिला साथीहरूले डायल गरेर आउनुहोला, पुरुष साथीहरूले 014277279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरूले यी दुई नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। अहिले चाहिँ पन्छी बोलको यो गीत नै सुनौँ। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। पुष्पन प्रधानको मिठो स्वर बजिरहँदा म फेरि यो धोद्रो स्वर बिचमा म मिसाउन आइपुगेँ। उसो त मेरो पनि आवाज मिठो छ भन्नुहुन्छ केहीले, होइन? अस्ति चाहिँ म नवलपुरको बुलिङटार 4 ढुङ्ग्री भन्ने ठाउँमा पुगेको थिएँ। त्यहाँ गएको कार्तिकमा पहिरोमा परेर 5 जनाको निर्माण मजदुरको ज्यान गएको थियो। त्यही विषयमा त्यहाँ परिवारसँग बुझ्न गएको थिएँ। त्यहाँ गौतम दराईजी हुनुहुन्थ्यो, सायद कार्यक्रम सुनिरहनु भएको छ होला। उहाँले चाहिँ म बोल्दै थिएँ त्यहाँ, हामी त्यो टेलिभिजन कार्यक्रम ऐनाको लागि रिपोर्टिङको सिलसिलामा पुगेका थियौँ। अनि म कुरा गरिरहँदा त्यहाँ मैले नाम भनिसकेको थिइनँ कसैलाई पनि। अनि दिउँसो भइसकेको थियो कार्यक्रम, त्यो इन्टरभ्यू लिइरहेको थिएँ म। पछि एकछिनपछि ल चिनजान गरौँ न त भन्दै हुनुहुन्थ्यो। अनि होइन भोक लागेको छ, पहिला भात खाउँ न अनि चिनजान गरौँला भनेको थिएँ। होइन नाम भन्नुहोस् न भन्नुभयो। मैले मेरो नाम चाहिँ महावीर विश्वकर्मा भनेको। उहाँले कार्यक्रम सुन्नु हुँदो रहेछ बहकिने, ए म त तपाईँको हरेक हप्ता सुन्छु, अस्ति पनि तपाईँले यो कार्यक्रम आउँदा म नेपालगञ्ज अथवा दाङमा हुन्छु भन्नुभएको थियो होइन भन्दै हुनुहुन्थ्यो। अनि पछि चाहिँ मैले चाहिँ यो आवाजमा कुरा जोड्न खोजेको। अनि उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँ त अलिक धेरै उमेरको मान्छे होला भन्ने ठानेको थिएँ, यङ पो हुनुहुँदो रहेछ तपाईँ त भन्नुभएको थियो नि, तपाईँको आवाज त एकदम मिठो लाग्छ भन्नुभएको थियो कि गौतम दराईजीले। त्यही भएर अलिक म फुर्किँदै फुर्किँदै सुनाएको यो कुरा चाहिँ पुष्पन प्रधानको स्वरमा रहेको मिठो गीत बजिरहँदा म बिचमा छ्यास्स त्यो गाँसमा ढुङ्गा लाए जस्तो आइपुगेँ कि जस्तो डर पनि लागेको, तैपनि होइन कि भन्ने लागेको।
बहकिने मन सुनिरहनु भएको छ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। आज चाहिँ मुक्तक सुन्ने अनि त्यसपछि बहकिने मनलाई भन्न मन लागेको कुरा पनि तपाईँले भन्नुभयो हुन्छ। अघि तारा पनेरुजीको म म्यासेज पढिरहेको थिएँ, केही बाँकी थियो। उहाँले लेख्नु भएको थियो कि चरीको कथा पनि आजै जस्तो लाग्छ, तर आजभोलि सिरानी साटियो, नौडाँडा पारी परदेशबाट सुन्दैछु, तर घरकै सिरानी हो कि जस्तो आभास हुँदैछ। दाइ कथा बीचबीचमा सुनाउनु नभुल्नुहोला भन्नुभएको थियो। अलि धेरै भयो है कथा नसुना, अब केही श्रृङ्खलापछि चाहिँ बरु लगातार कथा गरौँ भन्ने लागिरहेछ। म सिधै फोनमा आउने साथीसँग कुरा गर्छु। हेलो
नमस्ते,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म प्युठानबाट बिरामी नानु शिल्पाले।
ए आज चाहिँ तपाईँहरूको अब चाहिँ तपाईँको फोन सिधै मैले लिइरहेको छु कि अरू बेला चाहिँ कुमारले बिचमा बार हानेर मलाई सिधै तपाईँहरूलाई मगा आउन नदिने कि। त्यो भनेको फेरि प्रक्रिया नै हो, पहिला मुक्तक सुनेर अनि त्यसपछि ठिक छ भनेर बल्ल भित्र फोन दिएपछि मसँग कुरा हुन्थ्यो। आज चाहिँ त्यो कुमारमा त्यो अधिकार छैन। ल दाइ आज सिधै तपाईँ कुरा गर्नुहोस् भनेर त्यो हामीलाई कुमारले अवसर दिएको, त्यही भएर मैले नाम सुन्नु पर्यो, नत्र कुमारले मेसेज गरेर पठाउनुहुन्थ्यो मलाई फलानु ठाउँबाट भनेर। अनि बहकिने मन सुनिरहँदाखेरि के भन्न मन लाग्छ?
हजुर,
गाली गर्न मन लाग्छ कि होइन ठिकै छ राम्रै गरिरहेछस् तिमीहरूले भने जस्तो के लाग्छ?
के को गाली गर्न मन लाग्यो र? कति पहिलेदेखि सुन्दै आएको, धेरै पछि आज फोन गर्न पाइयो, खुसी लाग्यो।
ल त्यसो हो भने तपाईँको मुक्तक सुनौ अनि म अरू साथीहरूसँग नि कुरा गर्छु तपाईँको मुक्तक फर्काएपछि। ल।
ओके, हुन्छ। सम्हालौँ अब कसो गरी, सम्हाल्नै गाह्रो भयो, हिँड्छन् सधैँ मन परी, सम्हाल्नै गाह्रो भयो। बा आमा त भनेको भगवान नै हो भन्थे, सम्हालौँ अब कसो गरी, सम्हाल्नै गाह्रो भयो, हिँड्छन् सधैँ मन परी, सम्हाल्नै गाह्रो भयो। बा आमा भनेको त भगवान नै हो भन्थे, घरमा हुर्के बढे छोराछोरी, सम्हाल्नै गाह्रो भयो, हुर्के बढे छोराछोरी, सम्हाल्नै गाह्रो भयो।
परी आउने कुरा सबै सम्हाल्नै पर्छ भन्छन्, परी आउने कुरा सबै सम्हाल्नै पर्छ भन्छन्, कति गलत छन् भने फाल्नै पर्छ भन्छन्। परी आउने कुरा सबै सम्हाल्नै पर्छ भन्छन्, कति गलत छन् भने फाल्नै पर्छ भन्छन्। जिन्दगी त उद्रिने र च्यातिने त भइरहन्छ, फेरि पनि जसो तसो टाल्नै पर्छ भन्छन्, फेरि पनि जसो तसो टाल्नै पर्छ भन्छन्। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग।
नमस्कार।
हस् नमस्ते। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा, प्राविधिक कक्षमा हुनुहुन्छ कुमार परियार अनि देशभरिका अरू थुप्रै रेडियोमा थुप्रै टेक्निसियन साथीहरू हुनुहुन्छ। टेक्निसियन साथीहरू हुनुहुन्छ भन्दा मैले अर्को अनुभव पनि सुनाइहाल्न मन लाग्यो मलाई। म अस्ति यही सिलसिलामा सन्धि खर्क पुगेको थिएँ। फोनमा कोही हो कुमार? ल म उहाँसँग कुराकानी सकेपछि सन्धि खर्कमा भएको कुरा सुनाउँछु त्यसपछि। हेलो हेलो हजुर नमस्कार,
हेलो, हजुर नमस्कार।
को बोल्नुभयो?
म बाजुराबाट दिपनाथ योगी।
के योगी भन्नुभयो? ए दिपनाथ।
दिपनाथ योगी, दीपकनाथ योगी।
अनि दिपनाथजी के गर्नुहुन्छ तपाईँ?
केही छैन, हाल चाहिँ बसिरहेको छु भन्नुपर्छ।
कति भयो उमेर तपाईँको?
मेरो उमेर चाहिँ अहिले 21।
ए 21। तपाईँ भन्दा मैले तपाईँ रेडियोबाट सुनिरहनु भएको छ कार्यक्रम अहिले?
हजुर।
ए कति साथीहरूले अहिले फेसबुक केही दुई तिनजनाले हो कि अरे फेसबुकमा चाहिँ बहकिने मन यहाँ प्रसारण भइरहँदा आवाज काटिने जाने होइन आउने काटिने त्यस्तो भइरहेछ भनिरहनु भएको थियो। उहाँहरू साथीहरूको पनि हो मात्रै हो कि अरूकोमा पनि हो? एकचोटि साथीहरूले फेसबुकमा कमेन्ट गरिदिनु होला है। मैले रिक्वेस्ट यता बहकिने मनमा यो पेजमा लाइभ सुनिरहनु भएका साथीहरूलाई, फेसबुकमा सुन्ने साथीहरूलाई यो रिक्वेस्ट गरेँ। ल तपाईँको मुक्तक सुनाउन त अब त्यसो भए।
मुक्तक।
हजुर
हजुर, सुरु गर्छु है त।
हुन्छ हुन्छ,
एकछिन है, हजुर।
मुक्तक अनि तयार गर्नुपर्छ नि त अगाडि लेखेर।
ल मैले सुरु गरेँ है त।
ल हुन्छ।
जे जे हुँदैछ यहाँ जानी जानी हुँदैछ, जे जे हुँदैछ यहाँ जानी जानी हुँदैछ, कसैबाट मलाई बेइमानी हुँदैछ। जे जे हुँदैछ यहाँ जानी जानी हुँदैछ, कसैबाट मलाई बेइमानी हुँदैछ।
नडाँटी भन त प्रिय मलाई छोडेर जाँदा विपक्षीबाट कतिको लगानी हुँदैछ। यति नै भन्नुपर्छ।
जानेर हुन्छ कति, नजानेर पनि हुन्छ। जानेर हुन्छ कति, नजानेर पनि हुन्छ। कति चाहिँ पराईलाई आफ्नो ठानेर पनि हुन्छ। जानेर हुन्छ कति, नजानेर पनि हुन्छ। कति चाहिँ पराईलाई आफ्नो ठानेर पनि हुन्छ। यस्तो भुलचुक जिन्दगीमा भइरहन्छ सधैँ, यस्तो भुलचुक जिन्दगीमा भइरहन्छ सधैँ। आफ्नो भन्नेले नै पछि घात हानेर पनि हुन्छ, आफ्नो भन्नेले नै घात हानेर पनि हुन्छ। नमस्कार, छुट्टिन्छौँ।
हस् हजुर।
हस्। आवाज काटेको छैन भनेर लेख्नु भएको छ है केही साथीहरूले चाहिँ। भनेपछि उहाँ साथीहरूको मात्रै त्यस्तो भाव कि जस्तो लाग्छ, खै के हो त्यो थाहा भएन। म भन्दै थिएँ कि म यो सिलसिलामा केही दिन अगाडि चाहिँ सन्धिखर्क पुगेको थिएँ। अनि सन्धिखर्क पुग्दाखेरि चाहिँ त्यहाँ सन्धिखर्कको बास पर्यो, बसेको होटलभन्दा अगाडि हेरेको रेडियो सूर्योदय देखियो। रेडियो सूर्योदय भनेपछि त पहिले बहकिने मन बज्ने रेडियो पहिले चाहिँ। अनि त्यसपछि म गएँ त्यहाँ रेडियोमा गएको, दुई तिनजना साथीहरूभित्र हुनुहुँदो रहेछ स्टुडियोमा। जाने कि नजाने एकछिन त अलिक धुकचुक जस्तो नि भयो, ए गइ त हालौँ, अब रेडियो भनेपछि आफ्नै बिरादरी भयो नि त होइन, चिनजान गरौँला भनेर गइयो। गएर नमस्ते भने भित्र साथीहरू हुनुहुन्थ्यो, नमस्ते किन के थियो होला काम भन्नुभएको थियो। साँझको बेला 7 यस्तै बजेको थियो होला। मैले अनि होइन यसो रेडियो रहेछ अनि चिनजान गरौँ तपाईँहरूसँग भनेर आएको भने, अनि बसौँ न भन्नुभयो, बस्यौँ। अनि त्यसपछि एकछिन कुरा, म पनि रेडियोमै काम गर्छु भने, ए कहाँ गर्नुहुन्छ? अनि म चाहिँ काठमाडौँमा हो, रेडियो थाहा संसारमा गर्छु, बहकिने मन भन्ने कार्यक्रम चलाउँछु भने, ए तपाईँ महावीर विश्वकर्मा होइन भनेर त्यो। अनि साथीहरूले त्यसरी एक्साइटेड भएर कुरा गर्नुभयो। त्यसपछि लामो समय हामी सँगै बस्यौँ, केही कुराहरू पनि गऱ्यौँ। लामो समय लगभग 10 10:30 बजीसम्म सँगै बसेका थियौँ। त्यो रमाइलो लाग्ने कि यसरी काठमाडौँ बाहिर हिँडिरहँदा साथीहरूसँग भेट भइरहँदाखेरि रेडियोमा काम गर्ने मान्छेको चाहिँ आवाज नै हुन्छ नि त, परिचय चाहिँ थाहा हुँदैन झट्टै देख्ने बित्तिकै चाहिँ। अहिले चाहिँ फेसबुकको चल्नु भएको कारणले कतिले चाहिँ फेसबुकमा देखिरहनु भएको हुन्छ, नत्र कतिले चाहिँ देख्नु भएको हुन्न। अनि आवाज सुनेपछि कति सुनेको सुनेको जस्तो पनि लाग्न सक्छ। अनि पछि भनेपछि ए बहकिने मन भन्ने हुँदा चाहिँ खुसी लाग्ने क्या आफूलाई, बहकिने मन एउटा कार्यक्रम ताकि केही साथीहरूले सुन्नु हुँदो रहेछ भनेर मजा लाग्ने। फोनमा अर्को साथी आउनु भएको छ, उहाँसँग कुरा गर्छु। हेलो हेलो,
हजुर नमस्कार,
नमस्कार, कहाँबाट को बोल्नुभयो होला?
म प्युठानबाट बालिका राणा।
बबिता राणा भन्नुभयो?
बालिका
एकचोटि फेरि भनिदिनु न।
बालिका राणा।
ए अनि के गर्नुहुन्छ तपाईँ?
म अध्ययन
कतिमा पढ्नुहुन्छ?
अहिले 12मा।
ए अनि बहकिने मन सुनिरहँदाखेरि तपाईँलाई हामीलाई भन्न मन लाग्यो यो चाहिँ सुधार गरे हुन्छ है तपाईँहरूले भन्ने त्यस्तो केही छ भने भनिदिनुहोस् न, हामी सुधार्ने त्यो मौका पाउँथ्यौँ।
त्यस्तो चाहिँ केही पनि छैन भन्नुपर्छ, एकदम राम्रो छ हजुर सञ्चालन गरिराख्नु भएको, ठिकै छ भन्नुपर्छ।
हुन्छ, त्यसो भए त तपाईँको मुक्तक नै सुनौँ अब।
बन्द हडताल खैकेको विरुद्ध हुँदैछ, गरेर लडाइँ हेर न कसरी शुद्ध हुँदैछ। अब त यति कुरा बुझ्नुहोस् न महाशय, बन्द हडताल खैकेको विरुद्ध हुँदैछ, गरेर लडाइँ हेर न कसरी शुद्ध हुँदैछ। अब त यति कुरा बुझ्नुहोस् न महाशय, एकले अर्कालाई ढलाउने युद्ध हुँदैछ, एकले अर्कालाई ढलाउने युद्ध हुँदैछ। हजुर यति नै।
गलतलाई अझै पछि झारिनु, गलतलाई अझै पछि अझै झारिनुपर्छ, गलतलाई अझै पछि अझै झारिनुपर्छ र सत्य चिज झन्झन खारिनुपर्छ, तब पो देशको राजनीति अगाडि बढ्छ साथी। जे बिग्रिएको छ त्यो सुधारिनुपर्छ, जे बिग्रिएको छ त्यो सुधारिनुपर्छ। नमस्कार। ल
नमस्कार।
हस्, अब चाहिँ गीत सुनौ है कुमार। ल, आज हामी पुष्पन प्रधानले गाउनुभएको गीतहरू नै कार्यक्रममा बजाउने भनेर अघि नै भनिरहेका छौँ। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट आउँछ यो कार्यक्रम सोमबार राति 9:18 जति जाँदाखेरि देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। म छु महावीर विश्वकर्मा। अबको क्रममा चाहिँ पुष्पन प्रधानले नै गाउनुभएको शब्द सङ्गीत र स्वर पनि उहाँकै बाबुको जुङ्गो बन्दगी राखेर यो गीत सुनाउँछौँ।
बाबुको जुङ्गो बन्धकी राखेको, आमाले गुन्यु चोलो साटेको तिमीले त बिर्सेछौ। यो गीत चाहिँ जति जति बेला सुनिन्छ छोरा छोरीलाई आमा बुवाको त्यो प्रतिको जिम्मेवारीपन भनौँ न, आमा बुवाले देखेको सपना प्रति पुरा गर्ने बाटोमा अथवा आमा बुवाको व्यवस्था गर्ने बाटोमा अब म हिँडिरहेको छु कि भनेर कतिपय आफ्ना रहरहरू हुन्छन्, इच्छाहरू हुन्छन्, व्यक्तिगत स्वतन्त्रताहरू हुन्छ, तर त्यो कुन व्यक्तिगत स्वतन्त्रता प्रयोग गर्दा कतिको हानि गर्छ भन्ने कुरा चाहिँ महसुस गर्नुपर्छ नि। यो गीतले त्यस्तै नै जनाउँछ कि बुवा आमाप्रतिको छोराछोरीको उत्तरदायित्वमा कहीँ कतै कमी भयो कि, कहीँ बाटो बिरायौँ कि भन्ने। कार्यक्रम बहकिने मन तपाईँ सुनिरहनु भएको छ। आज हामी फोनमा चाहिँ बढी मुक्तक तपाईँको सुनौँ अनि अरू कुरा गरौँ भन्ने लागेको हो। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ। कार्यक्रम बहकिने मनमा आज चाहिँ मुक्तक नै सुनौँ, मुक्तकै जवाफ फर्काउँ भनेर यो तयारी गरिरहेका छौँ। म छु महावीर विश्वकर्मा। फोनमा यतिखेर चाहिँ कोही साथी हुनुहुन्छ। हेलो,
हेलो,
हजुर नमस्कार है,
नमस्ते नमस्ते।
को बोल्नुभयो?
म चितवनबाट ज्ञानेन्द्र चेपाङ, कालिका नगरपालिका, कालिका नगरपालिका शक्तिखोरदेखि।
चितवन कुन ठाउँ ज्ञानेन्द्रजी, कहाँनिर? ए शक्तिखोर। म हिजो चितवनमै थिएँ कि 1 बजीसम्म चितवनमा थिएँ म हिजो नारायणगढमा।
ए नानगढ, हजुर, नानगढ त लगभग लगभग एउटा भनौँ न चितवनको एकदमै प्रख्यात सहर पनि भयो।
नेपालकै प्रख्यात सहर हो नि चितवनको बारे सबै होइन, धेरै ठाउँ जाने नारायणगढ हुँदै त जानुपर्छ होइन, त्यही त।
हजुर हजुर हजुर, एकदमै सर।
अनि बहकिने मन सुनिरहँदाखेरि यो चाहिँ कुरा सुधार गर्दै हुन्थ्यो भन्ने के लाग्छ तपाईँलाई?
ठ्याक्कै बहकिने मन मैले जबदेखि सुन्न थालेँ त्यहाँदेखि त्यस्तो मैले जस्तो यो कुरो सच्याउनु पर्छ, यो कुरो चाहिँ पुगेन भन्ने कुरो नै लाग्दैन सर। हजुरको जुन त्यो ब्रिफिङ गर्ने, त्यो हरेक कुरालाई प्रस्ट्याउने शैली छ, त्यो एकदमै राम्रो लाग्छ होइन। त्यो शैली चाहिँ राम्रो लाग्छ। अनि त्यो हिसाबले पनि एक हिसाबमा प्रेम विषयमा आधारित कार्यक्रम भएको कारणले गर्दाखेरि मलाई चाहिँ लाग्छ अझै त्यही ढङ्गले परिमार्जन गर्दै गइरहनु भएको छ जस्तो लाग्छ कि समयअनुसार नै। अनि हामीले दिनुपर्ने सल्लाह सुझावको हकमा त्यस्तो छैन जस्तो लाग्छ सर, मेरो अनुभव।
ठिक छ, ल तपाईँलाई यस्तो लाग्दो रहेछ होइन। अब मुक्तक सुनौ न त ल तपाईँको।
हुन्छ, हस् सर।
हुन्छ ल सुन।
ल हुन्छ। कुरा ठुलो आँट गरौँ भन्ने चाहिँ भेटिएन, कुरा ठुलो आँट गरौँ भन्ने चाहिँ भेटिएन, कुसंस्कारको काटछाट गरौँ भन्ने चाहिँ भेटिएन, कुरा ठुलो आँट गरौँ भन्ने चाहिँ भेटिएन, कुसंस्कारको काटछाट गरौँ भन्ने चाहिँ भेटिएन, अरूलाई ठुला ठुला क्रान्तिको पाठ पढाउनेहरूले नै आफैबाट सुरुवात गरौँ भन्ने चाहिँ भेटिएन।
तपाईँले भने जस्तै आँट गर्ने पाउनु, तपाईँले भने जस्तै आँट गर्ने पाउनु, जिन्दगीमा दुःखहरू काटछाँट गर्ने पाउनु। तपाईँले भने जस्तै आँट गर्ने पाउनु, जिन्दगीमा दुःखहरू काटछाँट गर्ने पाउनु। यति भए जिन्दगी यो चलिहाल्छ जसो तसो, यति भए जिन्दगी यो चलिहाल्छ जसो तसो, बैरी सामु केही छल ढाँट गर्ने पाउनु, बैरी सामु केही छल ढाँट गर्ने पाउनु। नमस्कार, ल छुट्टिन्छौँ।
हस्, नमस्ते।
हस् नमस्कार। बहकिने मन सुनिरहनु भएको छ। कहिले कसो चाहिँ यत्तिकै पनि त्यो बाउन्ड्रीभन्दा बाहिर बसेर पनि कार्यक्रम चलाउन भन्ने लाग्ने कि सधैँ दौडधुप जस्तो हुन्छ नि। सुरुमा बहकायो, बहकाउने त्यो सेगमेन्ट हुन्छ, त्यसपछि फोन लिने, जवाब फर्काउने, साताको छ मुक्तक पढ्ने, धपेडी के असाध्यै धपेडी, कहाँ पुग्नु छ र जिन्दगीमा आखिर जस्तो लाग्ने। 68 69 साल जेठ 1 गतेबाट बहकिने मन सुरु गरेको, 69 भनेपछि 8 वर्ष लागिसक्यो होइन। अनि उही तरिकाले अलिक बढी गर्छौँ नि, दौडधुप जस्तो दौडधुप जस्तो। अनि कहिलेकाहीँ चाहिँ यसरी फ्री भएर पनि कार्यक्रम चलाउन कति एकजनासँग साथी आउने बित्तिकै बोल्न हतारिने, बिदा गर्न हतारिने भन्ने लागेर पनि हो। फोनमा साथी हुनुहुन्छ। हेलो,
दाइ नमस्ते,
नमस्ते, कहाँबाट को भन्नुभयो?
म बैतडीबाट ज्योति ओझा।
ज्योति ओझा भन्नुभयो।
हजुर,
ए अनि ज्योति चाहिँ के गर्नुहुन्छ तपाईँ?
मेरो पढाइ छ दाइ,
कतिमा पढ्नुहुन्छ?
प्लस टूमा दाइ।
अनि बहकिने मन सुनिरहँदाखेरि तपाईँलाई यो कुरा चाहिँ अलिकति सुधार गरिदिए हुन्थ्यो भन्ने के लाग्छ?
मलाई त्यस्तो केही लाग्दैन दाइ, एकदमै रमाइलो छ। कहिलेकाहीँ यसो मुक्तकहरू फेसबुकमा पठाउँदाखेरि राम्रो भएन र वाचन भएन भन्ने लाग्छ, अरू त केही लाग्दैन, एकदम राम्रो छ दाइ।
है, मुक्तक चाहिँ साताको 6 मुक्तक भनेर हामी 6वटा मुक्तक मात्रै पढ्नुपर्ने बाध्यता हुन्छ। त्यसो हुँदाखेरि चाहिँ लगभग 300 जना जतिले सहभागिता जनाउनुहुन्छ, मुक्तक त्यति आउँछ। अनि नराम्रो भएर मात्रै पनि होइन, हामीले 6वटामा चाहिँ 3वटा चाहिँ नयाँ साथीहरूको, 3वटा मुक्तक चाहिँ पहिले पनि पढिरहने हुने साथीहरूको लिन्छौँ के। त्यसो हुँदा त्यो 6वटामा चाहिँ सेलेक्सनमा नपरेको न हो, त्यसलाई राम्रो भएन भन्ने त होइन।
हजुर
अरू साथीहरूको अझ अलि बढी राम्रो भयो अथवा विषयको हिसाबले फरक फरक विषयको अरूको आयो होला, त्यही भएर केही कुराहरू भएर हो। तर नपढ्दैमा साताको 6 मुक्तकमा नपढ्दैमा मुक्तक नराम्रो रहेछ भनेर सोच्न चाहिँ भएन है।
हजुर
ल, तपाईँको मुक्तक सुनौ, 9:50 गइसकेको छ, अनि त्यसपछि बिदा माग्नुपर्ने बेला नि हुन्छ।
हुन्छ, ल मैले सुरु गरेँ।
ल,
छटपटीमा छोड्नुभन्दा ढलाएर जानु, छटपटीमा छोड्नुभन्दा ढलाएर जानु, ढलेपछि मेरो लास जलाएर जानु, जलेपछि मेरो लास शेष खरानी रहन्छ, खरानीलाई पानी हाली बगाएर जानु, छटपटीमा छोड्नुभन्दा ढलाएर जानु।
तर फेरि जिन्दगी यो ढल्यो भने तनाव हुन्छ, तर फेरि जिन्दगी यो ढल्यो भने तनाव हुन्छ, जीवित छँदा छँदै फेरि जल्यो भने तनाव हुन्छ। तर फेरि जिन्दगी यो ढल्यो भने तनाव हुन्छ, जीवित छँदा छँदै यो जल्यो भने तनाव हुन्छ। भन्न त भन्छौँ हामी जे पर्छ सहिदिन्छु, भन्न त भन्छौँ हामी जे पर्छ सहिदिन्छौँ, तर मनमा दन्दनी आगो बल्यो भने तनाव हुन्छ, तर मनमा दन्दनी आगो बल्यो भने तनाव हुन्छ। नमस्कार, छुट्टिन्छौँ।
हस्, नमस्ते।
हस्, नमस्कार। कार्यक्रम बहकिने मनको आजको श्रृङ्खलाबाट अब चाहिँ बिदा माग्नुपर्ने बेलामा आइसकेका छौँ। एकजना साथी हुनुहुन्छ, ल त्यसो भए छिटो कुरा गरिहाल्छु। ल, हेलो हेलो,
हजुर सर नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर म रोल्पादेखि,
रोल्पाको कुन ठाउँ हो?
रोल्पाको लिबाङदेखि। हजुर।
ए तपाईँको नाम चाहिँ?
मेरो पूर्ण मगर हो सर।
ए पूर्णजी, कार्यक्रमको अन्तिममा आउनुभयो, हेर्नुहोस् न, लामो कुरा गर्न भ्याइएन, तपाईँको मुक्तक नै सुनिहालौँ न। ल
ए हुन्छ सर है।
हुन्छ, भन्नुहोस् न।
उनको मन मस्तिष्कमा बसियो भने, उनको मन मस्तिष्कमा बसियो भने, नचुडिने जिन्दगीको डोरी कसियो भने। खोइ कस्तो देखिलिन् उनी त्यति बेला, खोइ कस्तो देखिलिन् उनी त्यति बेला, सिन्दुर चुरा अनि रातो साडीमा सजियो भने, उनको मन मस्तिष्कमा बसियो भने, नचुडिने जिन्दगीको डोरी कसियो भने।
प्रेमको गीत त्यो गाउन सक्नुहोस्, प्रेमको गीत त्यो गाउन सक्नुहोस्, त्यस्तै खाले पिरती लाउन सक्नुहोस्, तब पो प्रेमको जीवन अघि बढ्छ, तब पो प्रेमको जीवन अघि बढ्छ। आँखाभरि प्रेमिल सपना सजाउन सक्नुहोस्, आँखाभरि प्रेमिल सपना सजाउन सक्नुहोस्। नमस्कार, छुट्टिन्छौँ। ल
हस् नमस्ते।
हस्, नमस्ते पूर्णजी। अब चाहिँ छुट्टिनुपर्छ बहकिने मनबाट। यतिन्जेल सँगै बस्नुभयो, तपाईँ सबैलाई धन्यवाद। बहकिने मनको फेसबुक पेजमा पनि सुन्नुभयो होला, रेडियोमा सुन्नुभयो होला, अथवा युट्युबमा सुन्नुहुन्छ होला। सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा यो कार्यक्रम बहकिने मन प्रसारण हुन्छ। सबै प्राविधिक कक्षका सबै रेडियोका साथीहरूलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने आत्मीय मित्र कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। म महावीर विश्वकर्मा पनि आजको श्रृङ्खलाबाट चाहिँ अर्को हप्तासम्मको लागि ओझेल पर्नुपर्ने हुन्छ। अन्तिममा फेरि शब्द सङ्गीत पुष्कर पराजुलीको, स्वर पुष्पन प्रधानको रहेको ठुलदाजु बोलको यो गीत छोड्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। हस्, जान्छु, अर्को हप्ता आउँछ नि। नमस्कार।